देशभरिको तथ्याङ्कमा 12 कक्षामा आधा आधी मात्र पास भएको हामीले पायौँ। अब आधा आधी फेल भयो। फेल को भए? विद्यार्थी भए कि शिक्षक भए कि सरकार भए? तपाईहरुलाई के लाग्छ ल, कसको कसको कारणले फेल भयो होला? विद्यार्थी भाइ बहिनीहरू भन्न सक्नुहुन्छ? आधा आधी फेल भयो कसको कारण? विद्यार्थी आफै हो कि शिक्षक हो कि सरकार? सरकार। ठिक, सरकारले हेर्नुपर्छ। अभिभावक हो हामी सबैको, रोजगारी दिने, काम खोजिदिने, पढाइदिने, खानाको बन्दोबस्त गरिदिने। हामीले काम गर्न पायो भने त खान पाइहाल्यौँ, काम गर्न नपाएपछि विदेश पठाए यिनीहरूले, होइन? त्यसकारण सरकारमा बस्नु भनेको हामीले संसदमा भन्यौँ, तपाईँहरू प्रधानमन्त्री मन्त्री धेरै पटक हुनुभयो, झन्डावाल गाडीमा सिंहदरबारभित्र बाहिर गर्ने होइन सरकार भनेको, सारा चिज हेर्नुपर्छ। त्यसरी नहेर्नेहरू किन जाने सरकारमा? जसले गर्न सक्छ त्यो जान्छ भनेर हामीले धेरैचोटि बोलेका छौँ। त्यसकारण अब तपाईँहरूले कति नम्बर पाउनुभयो मार्कसिटमा हामी पाउनेछौँ। तर अहिले आएको नयाँ हामीले विचार गर्नुपर्ने, विद्यार्थी भाइ बहिनीहरू, शिक्षकहरू, हामी सबैले यो जस्ट पास मार्क पुग्दैन, कम्तीमा 60% चाहिन्छ, अनि मात्र हामी पास भएको जस्तो हुन्छ। अब तपाईँहरूको मनमा होला मेरो त 60 आउँदैन, के गर्ने? अब ब्याचलरमा ल्याउनु पर्यो 60% नआएसम्म पास भएको जस्तो हुँदैन। त्यसकारण त्यतातिर पनि ध्यान दिनुहोला। अब एकजना त्रिभुवन विश्वविद्यालयको एकजना जिम्मेवार प्राध्यापकले भन्नुभयो, यो किन यस्तो भयो त भन्ने विषयमा उहाँको भनाइ धेरै फेल हुनुको कारण के रहेछ त हाम्रो देशको? एक वर्ष पहिले त्रिचन्द्र क्याम्पसमा, 100 वर्ष पहिले, सरी, 100 वर्ष पहिले त्रिचन्द्र क्याम्पसमा जुन तरिकाले पढाइ हुन्थ्यो अहिले पनि त्यही तरिकाले पढाइ हुन्छ। 100 वर्षको पढाइ तरिका अहिले पनि छ। पाठ्यक्रम, परीक्षा विधि, मूल्याङ्कन गर्ने तरिका पनि पुरानै छ र विद्यार्थीहरूलाई उत्पादन श्रमसँग जोड्ने शिक्षा छैन, त्यसकारण फेल भयो उहाँको भनाइ। अर्को त्रिचन्द्र कलेजको त्यो पढाइको मोडेल के रहेछ, राणाकालीन र साथसाथै धेरै पुरानो पालादेखिको शिक्षकले जस्तो पढाउने राणाहरूको पालादेखिको, र शिक्षा ऐन पनि पुरानै, शिक्षक दरबन्दी छैन, राहत दरबन्दीको भरमा विद्यालय चलेको छ। र अझ सुदूरपश्चिमको एउटा आएको छ, त्यहाँ त 11-12लाई पढाउने भनेको निमावि टिचर र अर्को पहिला 10सम्म पढाउने टिचरहरू, उहाँहरूले 11-12लाई पढाउनुहुन्छ। र सबभन्दा कमजोर सुदूरपश्चिममा रिजल्टले सुदूरपश्चिम धेरै कमजोर, त्यसपछि कर्णाली प्रदेश, कोशी पूर्वको त्यसपछि, अनि मधेस, लुम्बिनी, गण्डकी, बागमती अगाडि रहेछ। तर हामीले यो उठाएको प्रश्न के हो भन्दाखेरि यसरी प्रदेशमा कमजोरी हुनु भएन, हरेक प्रदेश सँगसँगै जानुपर्छ। देशको सन्तुलित विकास भनेको त्यही हो। र यसरी सरकारले सबै प्रदेशलाई सबै पालिकाहरूमा बन्दोबस्त गर्नुपर्छ विद्यालय राम्रोसँग भनेर हामीले भनिरहेका छौँ। अब हामी ख्वप विश्वविद्यालयतिर छौँ। हामीले भाइ बहिनीहरू सबैलाई ख्वप विश्वविद्यालयमै रिसर्च गराउने भनेर लागेको आज 64 साल यता 20 वर्ष भइ हुन लाग्यो। 20 वर्ष यता हामीले ख्वप विश्वविद्यालय पाएनौँ र अस्ति भर्खर हामीले थाहा पायौँ ख्वप विश्वविद्यालय अगाडि बढिसकेको। यो सरकार आएपछि, दुईटा ठुल्ठुलो दलको सरकार आएपछि ख्वप विश्वविद्यालयको विधेयक फिर्ता लियो भनेर आयो। हामीले संसदमा बोल्यौँ, कुन प्रतिगामीले भन्यो ख्वप विश्वविद्यालयको विधेयक फिर्ता लियो भनेर पास गर्नु पर्दैन। प्रधानमन्त्री मन्त्रीहरू यसरी नै अगाडि बसिराख्नु भएको थियो। हामीले भन्यौँ कुन प्रतिगामी, प्रतिगामी भनेको देश र जनताको विरोधी, प्रगति नचाहने, कसले भनेर ख्वप विश्वविद्यालय फिर्ता लिएको?
तपाईहरुलाई थाहा होला भाइ बहिनीहरू, संविधान 72 सालमा घोषणा भयो, 73 सालमा ख्वप विश्वविद्यालयको विधेयक सबै संसदहरूलाई वितरण भइसकेको थियो। तपाईहरुलाई थाहा होला, ल पढेपछि अझ थाहा हुन्छ, अरू विषय पढे पनि बिस्तारै थाहा हुन्छ। संसदमा विधेयक पारित हुनलाई मन्त्रालयले, सम्बन्धित मन्त्रालय, यो शिक्षासँग सम्बन्धित भएको शिक्षा मन्त्रालयले संसदमा विधेयक पेश गर्छ। 73 सालमा संसदमा दर्ता भएर सबै संसद सदस्यहरूलाई वितरण भइसकेको शिक्षा मन्त्रीले अनि संसदमा छलफलको लागि प्रस्ताव गर्नुपर्ने, शिक्षा मन्त्रीले गर्नु भएन। हामीले शिक्षा मन्त्रीलाई सोध्यौँ, तपाईँले अब यो विश्वविद्यालयको, ख्वप विश्वविद्यालयको विधेयक संसदमा छलफल गराउनु पर्दैन भन्दाखेरि मेरो नेताले आदेश दिएन रे। तपाईँको नेताले आदेश नदिएर राणा शासन जस्तै चलाउने भनेर हामीले भन्यौँ। राणाले पनि जनतालाई पढ्न दिएन। तपाईँको नेता को हो, राणाको मिट हो भनेर भन्यो, होइन भन्छ। होइन भने किन नल्याएको त भनेर हामीले प्रश्न गऱ्यौँ। तर 74 सालमा नयाँ चुनाव भयो संसदको, त्यसपछि पुरानो विधेयक काम लाग्दैन भनिदियो। ल ठिक छ, काम लाग्दैन, फेरि पेश गरौँ भनेर भन्दा 74देखि 79सम्म अर्को चुनावसम्म ख्वप विश्वविद्यालयको विधेयक अगाडि बढाइदिएन। 79 पछि अलि अगाडि बढ्यो। अगाडि बढेर शिक्षा मन्त्रालयले त्यो विधेयक तयार गरेपछि कानुन मन्त्रालयले हेर्छ, कानुनले हेरेपछि अर्थले हेर्छ। अर्थले भन्नुको अर्थ बजेट कति चाहिन्छ त ख्वप विश्वविद्यालय अथवा कुनै पनि विधेयकमा कुनै विश्वविद्यालयलाई अर्थले हेर्ने। अर्थमा त्यो छलफल भइरहेको थियो। हामीले भन्यौँ अर्थमन्त्रीलाई अब छिटै त्यहाँबाट बाहिर ल्याउनु, संसदमा ल्याउनु भनेर भनिरहेकै थियौँ। र अस्ति सरकार परिवर्तन भएपछि ख्वप विश्वविद्यालय र तिलगङ्गा नेत्र विश्वविद्यालय, तिलगङ्गा आँखाको अस्पताल छ, तिलगङ्गा नेत्र विश्वविद्यालय र ख्वप विश्वविद्यालय सरकारले फिर्ता लियो, अगाडि नबढाउने भनेर निर्णय गर्यो भनेर समाचार आयो। र शिक्षा मन्त्री प्रधानमन्त्री भएकै बेलामा हामीले उठायौँ, कुन प्रतिगामीले यो विधेयक फिर्ता लिन लगाएको भन्नु पर्यो भनेर हामीले भन्यौँ। अहिलेसम्म सरकारले बोलेको छैन। अब हामीले ख्वप विश्वविद्यालय पाएको भए अहिले इन्जिनियरिङ कलेज हामीसँग दुईटा छ, म्यानेजमेन्ट यहाँ छ, एजुकेसन छ यहाँ, लको छ, हामीसँग पूर्वाधार छ र हामी मेडिकल कलेज पनि खोल्छौँ। त्यसको लागि सल्लाहकारीमा 108 रोपनी जग्गा छ, त्यहाँ नगरपालिकाले पर्खाल लगाइसकेको छ, त्यहाँ मेडिकल कलेज खोल्ने र त्यहाँ टिचिङ अस्पताल खोल्ने, टिचिङ हस्पिटल र मेडिकल कलेज त्यहाँ खोल्ने भनेर हाम्रो सबै तयारी भइसकेको हो। तर ख्वप विश्वविद्यालय दिएन र हामीले 10-15 लाखमा मेडिकल पढाउँछौँ र अरू चिकित्सासँग सम्बन्धित विषयहरू पनि हामी पढाउँछौँ भनेर भन्दाखेरि 1-1 करोड लिनेहरूलाई कलेज चलाउन दियो, हामी 10-15 लाखमा खोल्छौँ भन्नेलाई दिएन। त्यसकारण राणा शासन अहिले पनि छ। राणाहरूले जनताका छोराछोरीलाई पढ्न दिएको थिएन, तर अहिलेको सरकारहरूले पनि जनताका छोराछोरीलाई पढ्न दिएका छैनन्। तपाईँहरू सबै भाइ बहिनीहरूले 10-15 लाखमा भए डाक्टर पढ्ने कतिको इच्छा होला अथवा अरू कुनै विषय पढ्ने इच्छा होला, तर हामीलाई विधेयक नदिँदाखेरि अहिले गाह्रो भइरहेको छ। तपाईँहरूलाई पनि यो पढ्ने मौकाबाट वञ्चित हुनुपर्ने अवस्था छ। अब म अन्तिम कुरा, यो ख्वप सर्कलको कुराहरू यो कसरी आयो, यो सबै राजनीतिले दिएको हो। भाइ बहिनीहरूले विचार गर्नुपर्ने, राजनीतिले यस्तो दिन्छ र? राजनीतिले, हाम्रो राजनीति, हामी नगरपालिकामा, हामी संसदमा गएपछि हामीले यी विषयहरू उठायौँ र नगरपालिकाले आज 56 सालमा यो ख्वप मावि सुरु भएको, त्यसबेला उच्च मावि 15 दिनको तयारीमा यो क्लास सुरु भयो। त्यसबेला म्यानेजमेन्ट र साइन्स हामी यसको सम्बन्धनको लागि त्यसबेला उच्च मावि शिक्षा परिषद बनेको थियो। हामीलाई दिनु पर्यो नगरपालिकालाई भन्दाखेरि नगरपालिकाले किन कलेज खोल्ने, तपाईँहरूको कलेजमा कोही विद्यार्थी नै आउँदैन, सरकारी कलेजमा त कोही गएन, बरु तपाईँहरू मिलेर निजी खोल्नु न निजी भनेर हामीलाई सुझाव दिएको थियो। हामीले भन्यौँ हामी जनताका प्रतिनिधि हो, हामी निजी खोल्ने होइन, नगरपालिकाले खोलेर देखाउँछौँ भन्दाखेरि तपाईँहरूको 1-2 वर्षमै बन्द हुन्छ यो, ल लिने भए लिनु भनेर हामीलाई यो सम्बन्धन दिएको। आज कति वर्ष भयो? 56बाट 81 भयो। भाइ बहिनीहरू कतिले पढ्न पाउनुभयो? बन्द भयो कि राम्रो भयो? राम्रो भएको छ नि।
हाम्रा टिचरहरूले धेरै मेहनत गर्नुभएको छ, भाइ बहिनीहरूले मेहनत गर्नुभएको छ र यसरी हामीले ख्वप विश्वविद्यालय पनि यसरी नै राम्रो बनाउने, देशभरिका सर्वसाधारण जनता विशेष गरिकन आर्थिक रूपले कमजोर भएका परिवारका छोराछोरीलाई हामी उच्च शिक्षा दिन्छौँ र रिसर्च गराउँछौँ। अध्ययन अनुसन्धान भनेको महत्त्वपूर्ण छ। यहाँ भर्खरै मैले सुने बिबिएम, हामीलाई बिबिएम, हामीले बिबिएम पाए, बिबिए पाएनौँ, बिबिएम सुरु भयो। बिबिएमको फोर्थ इयरमा इ कमर्स भन्ने कुरा अघि भन्नुभयो जस्तो लाग्यो। इ कमर्स विद्युतीय व्यापार, त्यो विद्युतीय व्यापारको अहिले संसदमा कानुन बन्दैछ। त्यसको लागि नेट इन्टरनेट चाहियो, किन भन्दाखेरि सबै त्यहाँ अर्डर पनि अब इलेक्ट्रोनिक मिडियाबाट हुने भयो अथवा इन्टरनेटबाट हुने भयो, सामान त्यही अनुसार ल्याउने, पेमेन्ट त्यही अनुसार गर्ने भयो। त्यसको लागि हाम्रो विद्यार्थीहरूले के गर्नुपर्ने भयो, हाम्रो आफ्नै उपग्रह हुनुपर्छ। इन्टरनेटको उपग्रह नभएसम्म हाम्रो इन्टरनेट स्लो हुन्छ। चीन र भारतको इन्टरनेटको हामीले थाहा पायौँ, भारतको इन्टरनेट एक चक्कर घुम्यो भने चीनको इन्टरनेट 9 चक्कर घुम्ने रहेछ, 9 गुणा फरक छ। अस्ति चीनका दुई चारजना साथीहरू आउनुभएको थियो, यहाँ हेर्न खोजेको तपाईँहरूको युट्युब खोल्दै खोल्दैन, घुमिरहन्छ घुमिरहन्छ रे। हाम्रो त त्यस्तो होइन, खुर्र खुर्र घुम्छ रे चिनियाहरूले भन्नुभयो। त्यहाँको प्रविधि राम्रो भयो। अब नयाँ पुस्तालाई यो सबै युनिभर्सिटीले गर्ने हो। नयाँ पुस्तालाई कस्तो प्रविधि सिकाउने, केमा रिसर्च गराउने, त्यो सबै युनिभर्सिटीले गर्ने हो। अब हाम्रो रिसर्च हाम्रो युनिभर्सिटीहरूमा त्यो बन्दोबस्त छैन। यदि ख्वप युनिभर्सिटी बन्यो भने हामी त्यो ढङ्गको रिसर्च गराउँछौँ। हामी भूपग्रह पनि राख्न सक्छौँ आफ्नै। हाम्रो भूपग्रह नभएसम्म हाम्रो यो डेटा पनि सुरक्षित हुँदैन। हाम्रो मोबाइलको हामी फोन गर्छौँ, जसको उपग्रह हो उसको देशमा पुग्छ। हामी मेसेज पठाउँछौँ, मेसेन्जरमा पठाउँछौँ, जसको उपग्रह हो उसको देशमा जान्छ, कि अमेरिका पुग्छ कि अरू देशमा पुग्छ। हाम्रो आफ्नो छैन। हाम्रो आफ्नै उपग्रह युनिभर्स आकाशमा उडिरह्यो भने अनि मात्र हाम्रो सुरक्षित हुन्छ डेटा। त्यो हिसाबले हामीले तयार गर्नुपर्छ, नयाँ पुस्तालाई त्यसरी पढाउने हो। त्यसकारण युनिभर्सिटी चाहिन्छ। अब यो सबै राजनीतिले गर्छ भनेर भने नि, अब हाम्रो देशमा पनि केही केही नयाँ पुस्ता, केही केही नयाँ पुस्ता जस्तो अब कलाकारै भनौँ, अब सेलिब्रेटीहरू भन्नेहरू राजनीति के हो भनेर सोध्यो भने के भन्छ जवाब? फोहोर खेल रे। फोहोर खेल होइन राजनीति। राजनीति भनेको ख्वप विश्वविद्यालय स्थापना गर्ने हो। राजनीति भनेको ख्वप मावि स्थापना गर्ने हो। राजनीति देश र जनताको इमान्दारीपूर्वक सेवा गर्ने हो। यो विषय भाइ बहिनीहरूले विचार गर्नुहोला। कसै कसैले सोध्ला भाइ बहिनीहरूलाई राजनीति के हो भनेपछि राजनीति ख्वप मावि हो। अब हामी ख्वप विश्वविद्यालयमा जान्छौँ। हाम्रो राजनीति के हो? हाम्रो देशको सुरक्षा गर्ने हाम्रो राजनीति हो। हाम्रो सिमाना सुरक्षा गर्ने, हाम्रा युवालाई हाम्रै देशमा काम दिने हाम्रो राजनीति हो। त्यसकारण ख्वप सुरु हुँदा भक्तपुर नगरपालिकाले 3-4वटा लक्ष्य राखेको थियो। एउटा सफा स्वच्छ नगर बनाउने, अर्को सांस्कृतिक नगर बनाउने, अर्को पर्यटकीय गन्तव्य स्थल। संसारको मात्र होइन, नेपालको मात्र होइन, संसारकै मान्छे भक्तपुर आओस् हेर्नलाई। सफा भएपछि आउँछ, यहाँका मान्छे जान्ने बुझ्ने भएपछि झन् आउँछन् र त्यसपछि पर्यटकीय गन्तव्य स्थल बन्छ भनेर हामीले एक घर एक स्नातकको लक्ष्य राखेका थियौँ। त्यस बेला हरेक घरको मान्छेले ब्याचलर पास गर्नै पर्छ, नयाँ पुस्ता। त्यो ढङ्गले त्यो उद्देश्य राखेर हामीले सुरु गरेको, अहिले त्यो उद्देश्यमा हामी अघि बढिरहेका छौँ र साथसाथै देशको सन्तुलित विकास गर्न योगदान गर्ने। अब हाम्रो एजुकेसन छ, एजुकेसन सबभन्दा महत्त्वपूर्ण विषय हो। शिक्षक राम्रो भएपछि विद्यार्थी राम्रो हुन्छ। एजुकेसन पढेपछि शिक्षक बन्ने रहेछ। संसारका धेरै विद्वानहरू शिक्षक बन्न चाहन्थे, तर त्यहाँका सरकारहरूले उनीहरूलाई शिक्षक बन्न दिएनन्। र एकजना मान्छे राम्रो शिक्षक भयो भने लाखौँ विद्यार्थी राम्रो हुन्छ, एकजना राम्रो शिक्षकले। त्यसकारण शिक्षक राम्रो हुनुपर्छ र त्यसको लागि विश्वविद्यालय राम्रो हुनुपर्छ। र अहिले नगरपालिका हुनलाई त अब यो 21औँ शताब्दीमा विश्वविद्यालय नभएको नगरै हुँदैन। सिटी युनिभर्सिटी भनेको संसारमा धेरै ठाउँमा भइसक्यो। युरोप अमेरिकामा नगरपालिकाहरूको एउटा एउटा युनिभर्सिटी हुन्छ।
यदि नगरपालिका भनेर कुनै स्थानीय तहले दाबी गर्छ भने उसको एउटा युनिभर्सिटी हुनुपर्छ। त्यसकारण भक्तपुरबाट सुरु गर्छौँ हामी। भक्तपुर नगरपालिकाको आफ्नै युनिभर्सिटी हुन्छ, त्यो हामी चलाएर देखाउँछौँ भनेर 20 वर्ष भयो हामीले यो प्रयास गरेको, सरकारबाट हामीलाई प्राप्त भएको छैन र हामी आशा गरौँ र फेरि पनि सरकारको आँखा खुल्नेछ। ख्वप विश्वविद्यालय छिटै पारित भएर, विधेयक पारित भएर हाम्रो सामु आउनेछ भनेर हामी आशा गरौँ। अब म त्यस बेलाको एउटा घटना सुनाउन चाहन्छु। 56 सालमा ख्वप मावि सुरु भयो, 58मा त +2 पास भयो, सबै पास भएपछि अब कलेज कहाँ जाने भनेर प्रश्न उठ्यो। त्यस बेला भक्तपुर क्याम्पसमा पनि साइन्स थिएन, +2मा पनि साइन्स थिएन। हामीले सुरु गऱ्यौँ साइन्स। साइन्स पढ्न भक्तपुरका मान्छे सबै काठमाडौँ जानुपर्ने 56 सालसम्म। त्यसपछि बीएससी त छँदै थिएन र इन्जिनियरिङ पनि थिएन भक्तपुरमा। अनि हामीले 58 सालमै इन्जिनियरिङ पनि सुरु गऱ्यौँ एकै वर्ष, साइन्स पनि बीएससी अनि बीबीएस पनि सुरु गऱ्यौँ। एकैचोटि ब्याचलर 3टा विषय सुरु भयो, बीए त भइहाल्यो, 4वटा विषय सुरु भयो। एकैचोटि 58 सालमा ब्याचलर सुरु भयो। त्यसपछि यो कलेज अगाडि बढ्दै गएको हो। तपाईँहरू सबैलाई सम्झनाको लागि मैले भने। र त्यस बेला हामीलाई बीबीएस नदिने भनिदियो 58 सालमा। बीबीएस नदिने, सबैले त साइन्स पढ्न सक्दैन, फेरि +2 साइन्स नपढेकाले बीएससी जाने कुरै भएन, बीएससी लिएर जानु भन्ने भयो। हामीले भन्यौँ बीएससी पनि पढाउँछौँ, बीबीएस पनि पढाउँछौँ भन्दाखेरि बीबीएस नदिने भन्यो। किन नदिने भनेर धेरै हाम्रो ताकेता भएपछि अनि बीबीएस पनि सुरु भयो, बीएससी पनि सुरु भयो। पछि बीबीए भने आयो। बीबीए को लागि कति कोसिस गऱ्यौँ, हामीले पाएनौँ, अहिलेसम्म पाएनौँ। पछि बीबीएम आयो। अब बीबीएम पनि बीबीए जस्तै हो भन्ने आएकोले सन्तुष्ट लिने ठाउँ भयो। तर नयाँ विषय भनेको विद्यार्थीलाई दिनुपर्छ। यतिका धेरैले +2 पास गर्नुभएको छ भाइ बहिनीहरूले, यहाँ कुनै पनि विषय पढ्न चाहने चाहिँ यहीँ दिनुपर्ने हो सरकारले। ल ख्वपमा पढाउनु, तपाईँहरू कहाँ 1500, 2000, 3000 विद्यार्थीले 12 पास गरेका छन्, सबैलाई आफ्नो इच्छा अनुसारको पढाउनु भनेर हामीलाई दिनुपर्ने हो। त्यो नदिँदाखेरि गाह्रो भयो। अब म अन्तिममा एउटा नयाँ पुस्तालाई बिगार्न सक्छ भाइ बहिनीहरू, विचार गर्नुहोला। अहिले क्यान्सर अस्पताल यहीँ छ नि भक्तपुरमा, सुर्तीजन्य पदार्थले क्यान्सर हुन्छ, चुरोट, तमाखु, बिडी, रक्सी धेरै खानेलाई क्यान्सर हुन्छ, किडनी बिग्रिन्छ। र नयाँ पुस्ताको आजभन्दा 20-25 वर्षको हामीलाई सम्झना छ, यहाँ भक्तपुरमा 300 युवा लागु पदार्थ खाने रहेछ त्यस बेला 20-25 वर्ष अगाडि। त्यो पनि हामीलाई थाहा भएको कुरा होइन। अस्ट्रेलियन राजदूत नगरपालिकामा आएका थिए। अस्ट्रेलियन राजदूतले के प्रस्ताव गर्यो भनेदेखि त्यस बेला यो नयाँ पुस्ताले लागु पदार्थ कोही सिरिन्ज लिने के के गर्ने रहेछ तपाईँहरूको यो भक्तपुरमा, अब हामी सिरिन्ज फ्रीमा वितरण गर्छौँ भन्थे अस्ट्रेलियन राजदूतले। अनि हामीले भन्यौँ तपाईँले सिरिन्ज फ्रीमा दिने कि यो सिरिन्ज लिनलाई रोक्नुपर्छ भन्ने, त्यो औषधि कहाँबाट आउँछ, औषधि ड्रग कहाँबाट आउँछ, लागु पदार्थ त्यो पो रोक्नु पर्यो महामहिमज्यू भन्दाखेरि त्यो त तपाईँको सरकारले रोक्ने हो, तपाईँको युवाहरू बिग्रिने भयो, एउटै सिरिन्जले 10-15 जनाले सुई घोचेर त्यो लागु पदार्थ लिइरहेको यहाँ हामीले रिपोर्ट पायौँ, त्यसकारण हामी सिरिन्ज फ्रीमा वितरण गर्छौँ अरे। अब नगरपालिकाले हुन्छ भनिदिनु पर्यो भनेर आएको थियो, कसरी भन्ने, सिरिन्ज फ्रीमा दियो भनेर भन्नलाई गाह्रो भयो हामीलाई, अब भन्न सकेनौँ, तैपनि उहाँहरूले वितरण गर्नुभएको रहेछ, पछि हामीले थाहा पायौँ। त्यस बेला 300 जना युवाहरूले यसरी सिरिन्ज घोच्नेमा त्यस बेला थिए, अहिले कति भयो होला। एकपटक एकजना बहिनी आउनुभयो हामीसँग भेटघाट गर्न, बच्चा पिठ्युमा बोकेर आएको, हामीसँग भेट्ने बित्तिकै दाइ मलाई पार पाचोके सम्बन्ध विच्छेद गराइदिनु पर्यो भने, तपाईँ बच्चा भइसकेको बहिनी यसरी भन्न मिल्छ भन्दाखेरि होइन, मलाई अब यो मेरो लोग्नेले बच्चालाई पनि पाल्दैन मलाई पनि पाल्दैन, किन भनेर भन्दा मलाई थाहै भएन, अब लोग्ने स्वास्नी बच्चा भयो, एकपटक लुगा फुकालेको हेर्दा त यहाँ सबै घोचिराखेको सियो सियोको पाल, यो के हो भन्दाखेरि भन्दै नभन्ने, पछि काम जान्छु भनेर भन्ने, सियो घोचेर आउने, लागु पदार्थ घोचेर आउने, त्यस्तो लोग्नेसँग म बस्दिनँ भन्थ्यो। लौ त भनेर कुराकानी गऱ्यौँ।
सम्बन्ध विच्छेद भयो। सम्बन्ध विच्छेद भएको एक महिनामा त्यो केटाको मृत्यु भयो। अहिले त्यो केटी र उसको बच्चा छ। भनेपछि लागु पदार्थले नयाँ पुस्तालाई कसरी बिगार्दो रहेछ त? यो हाम्रो तस्बिर हामीले हेर्नुपर्छ, देख्नुपर्छ र यतातिर जानुहुन्न भनेर तपाईँ भाइ बहिनीहरू सबैले विचार गर्नुहोला। जाँड, रक्सी, चुरोट, लागु पदार्थ, अझ डाक्टर अरुणा उप्रेतीले चिसो पेय पदार्थ त खाँदै नखानु, जङ्क फुड खाँदै नखानु। उहाँ त कराएको कराई तपाईँहरूले फेसबुकमा हेरिराख्नु भएको होला। हो, चिसो पेय पदार्थ, चिनी, एकजना डाक्टरले अस्ति बोल्नुभयो, यहाँ डाक्टर साहब पनि हुनुहुन्छ, हामी मान्छेको लागि चिनी भनेको खानै पर्दैन, हामीले दाल भात तरकारी अरू कार्बोहाइड्रेट हुने वस्तु खानेकुरा खाएपछि त चिनी त्यसैमा हुने रहेछ। चिनी भनेको बढी खानै नहुने, चिनी भनेको नखाए हुन्छ, त्यस्तो भन्नुभएको छ। भनेपछि त्यो पेप्सी कोला र यो फान्टा कोकाकोलामा त कति चिनी कति चिनी, त्यो चिनी त खानै नहुने रहेछ। त्यसकारण भाइ बहिनीहरूले यो सबै विषय पनि विचार गर्नुहोला आफ्नो स्वास्थ्यको लागि पनि। र साथसाथै अब लेखक, पत्रकार, अर्थशास्त्री यहाँ अघि भन्नुभयो, दार्शनिकहरू पनि हामीलाई चाहिन्छ। त्यसरी धर्म पनि दर्शनकै भित्र पर्छ, तर अन्धविश्वासको रूपमा प्रयोग भइरहेको छ धर्म। धर्मले मान्छेको कर्तव्य सिकाउने हो खास, त्यो अन्धविश्वास होइन, त्यो एक किसिमको दर्शनै हो। त्यसकारण हामीले कुनै पनि विषय पढ्दाखेरि गहिराइमा पढ्ने, विशेषज्ञ भएर पढ्ने, सबै विषय काम लाग्छ। डाक्टर देखेपछि डाक्टर बन्न मन लाग्ला, इन्जिनियर देखेपछि इन्जिनियर, ब्याङ्कर्स देखेपछि ब्याङ्कको म्यानेजर बन्न मन लाग्ला, तर त्यो होइन। हरेक विषय राम्रो, सबै विषय राम्रो हो। यो जति पनि विषय छ सबै विषय राम्रो, त्यसमा डेप्थमा पढ्नुहोला, त्यसको विशेषज्ञ बन्नुहोला। भाइ बहिनीहरू, अबका दिनमा पछि हाम्रो भेटघाट भयो भने 8-10 वर्षपछि हामी त एउटा विषयमा विशेषज्ञ छौँ नि अहिले भनेर भाइ बहिनीहरूलाई हामीलाई सुनाउनु होला, त्यो सुन्न पाउनेछौँ भन्ने आशा एवं विश्वास गरी म भाइ बहिनीहरूलाई अब सानो उमेरमै सिक्नुपर्ने रहेछ भन्ने एउटा पनि छ। डिसेम्बर विद्रोह भन्ने हामीले एउटा किताब रुसको अनुवाद गरेर अध्ययन गरिरहेछौँ, त्यो किताब हामीसँग छ, भाइ बहिनीहरूले हेर्नुहोला। त्यहाँ त 15 वर्षको छोराछोरीलाई आजभन्दा 200 वर्ष अगाडि 8-10वटा भाषामा पोख्त बनाउने 15 वर्षको उमेरलाई। ल हामी अहिले 16, 15, 16, 18 वर्षका छौँ, कतिवटा भाषा हामीलाई थाहा छ? 8-10वटा भाषा 15 वर्षको लागि। नयाँ पुस्ताले त्यसरी तयार हुनुपर्ने रहेछ। भाइ बहिनीहरूले सुन्नुभएको होला, पुस्किन भन्ने रुसकै साहित्यकार हो। 13 वर्षमा पुस्किनले लेखेको साहित्य रुसको धेरै चल्ने पत्रिका the messenger भन्नेमा छापिएको रहेछ। अब हाम्रो त 13 वर्षको लागि के थाहा होला भन्छौँ हामी। संसारमा कम उमेरमा धेरै सिक्ने रहेछ, बुझ्ने रहेछ। त्यही डिसेम्बर विद्रोहमा युवाहरू हो त्यहाँ रुसमा राजतन्त्र र भूदास प्रथाको विरुद्ध लडेको, युरोपमा पढेर आएका जर्नेल कर्नेलका छोराछोरीहरू। त्यसकारण पढे लेखेपछि नयाँ समाज परिवर्तनको लागि अगाडि बढ्ने रहेछ, भाइ बहिनीहरूले सोच्नुहोला। अर्को एउटा छ मोजार्ट भन्ने अस्ट्रियाको त्यो सङ्गीतकार रहेछ, जम्मा 35 वर्ष मात्र बाँच्नुभयो। 8 वर्षमा, 8-10 वर्षमा त्यो मोजार्टले आफ्नो सङ्गीत प्रदर्शन युरोपको विभिन्न सहरमा, लन्डन, पेरिस, जेनेभा, बर्लिन त्यस्तो सहरहरूमा 8 वर्षमा सङ्गीत प्रदर्शन गरेको र 35 वर्षमा 600 वटामा सङ्गीत राख्नुभयो र 35 वर्षपछि उहाँको मृत्यु भयो। भनेपछि कम उमेरमा पनि धेरै सिकेर धेरै योगदान गर्न सक्ने रहेछ। हामी त समय नै खेर फाल्ने, हामीले अध्ययन गर्नुपर्ने बेलामा अध्ययन नगर्ने, उमेर बढ्दै गइरहेछ, हामीले सिक्नै सकिरहेको छैनौँ। त्यसकारण यो विषयमा पनि भाइ बहिनीहरू सचेत हुनुपर्छ। हामीलाई पहिला थाहा थिएन कम उमेरमा सिक्न सकिन्छ भन्ने कुरा। अहिले त नेट इन्टरनेटमा धेरै पाउँछ नि सूचनाहरू। कम उमेरमा हामीले सिकौँ, उमेर गइसकेपछि गाह्रो हुन्छ। अहिले यो भाइ बहिनीहरूको यो 12 कक्षाको पास भइसकेपछि त दिनको एउटा एउटा किताब पढ्नुपर्ने रहेछ, 2-3 दिनमा एउटा किताब सिद्ध्याउनु पर्ने रहेछ, त्यति पढ्न सक्ने।
आँखा पनि बलियो, स्मरण शक्ति पनि बलियो हुने। अब भाइ बहिनीहरूले त्यसरी पढ्नु भएको छ कि छैन किताबहरू? अब पढ्न सुरु गर्नुहोला, संसार बुझ्ने कोसिस गर्नुहोला। तपाईँहरूको जीवनको सफलताको शुभकामना फेरि दिन चाहन्छु। धन्यवाद।